हेलो सबैजना नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो सिमकोट गाउँपालिका वार्ड नम्बर 8 मा बस्नुहुने नवराज बुढा। नमस्कार सर, नमस्कार।
धन्यवाद सर, नमस्कार।
अनि के छ अनि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? नतिजा प्रकाशन हामीले चाहिँ यो पहिला यस्तै कार्यक्रम थिएन, अहिले हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ, जसमा चाहिँ अहिले विद्यार्थीको पहिलेदेखि फागुनदेखि वर्ण भएदेखि यतासम्म विद्यार्थीको प्रगतिहरूलाई सबै एउटा फाइलमा राखेर अभिभावकको हातमा अहिले वार्षिक परीक्षासँगै नतिजासँगै बुझाएका छौँ। कस्तो लाग्यो तपाईँलाई यो?
यो हामी धेरै खुसी छौँ सर। यो अहिले लगभग हाम्रो 39 सालमा स्थापना भएको स्कुल हो।
हजुर
39 सालदेखि झन्डै अहिले 21 साल भयो। 21 सालसम्म अहिलेसम्म यस्तो रिजल्ट आउट कहिले पनि भएको थिएन। यो पहिलो वर्ष हो।
हजुर
किन भन्दाखेरि अहिले हाम्रो आधारले नयाँ नयाँ सरहरू राखेको छ।
हजुर
अब ल्यापटप कम्प्युटर सबै जानेका सरहरू हुनुहुन्छ। उहाँले अब अहिले नयाँ तरिकाले एउटा मार्कसिट पनि निकालेर एकदम अभिभावकदेखि लिएर विद्यार्थीलाई एकदम त्यसलाई के भन्ने, अब एकदम प्रष्ट हिसाबले बुझ्ने गरेर त्यस्तो मार्कसिट पनि व्यवस्था गर्नुभएको छ।
हजुर हजुर
हामी धेरै खुसी छौँ सर अहिले।
हजुर। अनि हामीले दिएको त्यो तपाईँको विद्यार्थीले लेखेका उत्तर पुस्तिकाहरू सबै हामीले अभिभावकको हातमा दिएका छौँ। त्यहाँबाट के फाइदा होला जस्तो लाग्यो तपाईँलाई?
अब यो त अब आउँदो वर्षको लागि अब सुझाव सल्लाह प्रतिक्रिया जस्तै पनि हुने भयो त। अब मैले यहाँ बिगारेको छु, अब मैले यसरी सुधार्नु पर्ने रहेछ। अब अभिभावकहरूले पनि आफ्नो बच्चाहरूले यहाँ बिग्रेर रहेछ, यो सुधार्नु पर्ने पक्ष रहेछ भनेर त्यो पनि थाहा हुने भयो।
हजुर
बच्चाहरूले पनि मैले यहाँ बिगारेर रहेछु है, अब मैले यहाँ सुधार्नुपर्छ है भन्ने कुराको पनि अनुभव गर्न पाउने भए।
हजुर। हामीले चाहिँ अब यसको मुख्य कारण चाहिँ यो दिनुको कारण चाहिँ के हो भन्दाखेरि अब जुनसुकै कुनै कुनै स्कुलमा चाहिँ अब टिचरले पक्षपात गर्यो, टिचरले आफ्नो मान्छेलाई धेरै नम्बर दिए अनि अरू टाढाको मान्छेलाई कम नम्बर दिए भन्ने कुरा गुनासोहरू आएको छ। त्यसै कारणले गर्दा हामीले चाहिँ यो उत्तर पुस्तिकाहरू सबै अभिभावकलाई बुझायो भने आफ्नो छोराछोरीले कति लेखेको छ भन्ने कुरा हिसाबले हामीले चाहिँ उहाँलाई वितरण गरेको हो। अब पछिल्लो समयमा यस्तै गर्दा ठिक छ कि पहिलाको जस्तै त्यो नाम लिस्ट बाहिर टाँसेर एनाउन्स गर्दा ठिक हुन्छ होला?
अनि आउँदा इक्जामहरूमा यस्तो सकभर त हाम्रो अब त्रैमासिक परीक्षा हुन्छ, आधावार्षिक परीक्षा हुन्छ, होइन यो त फाइनल परीक्षा भयो।
हजुर हजुर।
त्यतिखेर पनि बिचबिचमा यस्तो यस्तो भइदियो भए बच्चाहरूले र अभिभावकहरूले आफ्नो बच्चाको कमी कमजोरीलाई सुधार्ने मौका हुने थियो जस्तो लाग्छ मलाई।
यो परीक्षा फल पहिलाको अगाडिको वर्ष र अहिलेको पछाडिको वर्षमा के छ भिन्नता? कस्तो सुधार आएको छ कि त्यस्तै छ पहिलाको जस्तै?
अब पहिलाको भन्दा अहिले धेरै सुधार आएको छ। बच्चाहरूको नतिजा हेर्दाखेरि पहिलाको भन्दा धेरै राम्रो प्रतिफल आएको देखिन्छ।
हजुर। अब तपाईँ अभिभावकको हिसाबले टिचरहरूलाई, यहाँको विद्यालय व्यवस्थापन समिति, सिओ सङ्घहरूलाई के सुझाव दिन चाहन्छ अन्तिममा?
अब अन्तिममा अब सरहरूलाई भन्नु पनि त खासै नै केही पनि छैन। अब सरहरूले पनि अलिकति आफ्नो क्षमता अनुसार अब गुणस्तरीय शिक्षा बच्चालाई दिएकै देखियो।
हजुर
अलिकति अभिभावकको कमजोरी के देखियो भन्दाखेरि अलिकति बच्चाले अलिकति त्यति ध्यान दिएर नदिएर अलिकति घरमा होमवर्क नगराएको जस्तो देखियो।
हजुर हजुर। अनि अब अहिले ओभरअलमा हेर्दाखेरि कुनै एक दुईजना विद्यार्थी फेल भएको अवस्था छ। अब तिनीहरूको अभिभावक र विद्यार्थीलाई कसरी के तपाईँको मनोबल बढाउन के सन्देश दिन चाहनुहुन्छ?
अब उनीहरू यस्तो घोडा चढ्ने मान्छे लडिहाल्छ एकचोटि।
हजुर
मान्छे अब हलो जोत्ने एउटा किसानले पनि हलो बिराउनु सियो बिराउँछ भन्छन् कि, त्यस्तै हो त्यो। पढ्ने बच्चा पनि कहिले बाइचान्स फेल भए पनि तिनी निराश मान्नु भने तिनीहरूको सुधार्ने मौका हो। पछि ठुलो क्लासमा गएर अटिनुभन्दा पनि त सानो क्लासमा सुधेर क्लास बढ्नुभन्दा पनि ज्ञान बढाउनु ठुलो कुरा हो मेरो विचारमा।
हजुर
अभिभावकहरूले पनि आफ्नो बच्चालाई त्यसरी सुझाव सल्लाह दिएर सान्त्वना दिने कुरा हुन्छ।
हजुर। अहिलेसम्म यो विद्यालयमा विभिन्न किसिमका संस्थाहरूले सहयोग गर्दै आइरहेको छ। तिनीहरूको प्रगति पनि अब तपाईँले भनेअनुसार राम्रै देखेको जस्तो भयो होइन, रिजल्ट पनि राम्रै आए, चित्त बुझ्दो लाग्यो।
हामीहरू सब खुसी छौँ सर।
हजुर
अहिलेसम्मको नतिजा देख्दा हामीहरू सब खुसी छौँ। अझ आउँदो वर्षमा पनि सरहरूले अझ योभन्दा पनि अलिकति गुणस्तरीय शिक्षा बच्चाहरूलाई कसरी दिन सकिन्छ अझै पनि अगाडि बढ्नु होला भन्ने सरहरूलाई पनि सुझाव सल्लाह दिँदै
हजुर हजुर। अनि अर्को सर एकजना के भन्छ, पहिला हाम्रो अब आधार लागू नहुँदाखेरि पहिला 5 क्लाससम्म थियो, अहिले हामी 7 क्लास सञ्चालन गर्दैछौँ। अब पछिल्लो वर्ष हाम्रो टार्गेट चाहिँ विद्यालयको टार्गेट अब 8 क्लास ल्याउने कोसिसमा छ। अब 8 क्लास ल्याए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ? के छ अब 8 क्लास आउने सम्भावना?
हेर्ने भने त 8 क्लास त अनिवार्य चाहिन्छ। झन्डै झन्डै हामीलाई 1-1.5 घन्टा हिँड्नुपर्छ अहिले सेडा माफीमा स्कुल पुग्नलाई।
हजुर
अब बाटोहरू कस्तो खराब छ, बर्खा समयमा पानी पर्छ, त्यहाँ बच्चाहरू अब स्कुल जान पानी परेको बेला अल्छी मान्छन् र घरै बस्छन्।
हजुर हजुर।
अब कतिपय ढिलो भयो भने स्कुल जान अप्ठ्यारो मान्छन्, त्यो घरै बस्छन्। त्यो उनीहरू बच्चाहरू पढाइमा एकदम घाटा हुन्छ।
हजुर।
त्यसैले सकभर जसरी हुन्छ पालिकादेखि लिएर आधार नेपालले पनि आर्ट क्लास सञ्चालनको लागि स्वीकृति पाइदिए भए, सहयोग समर्थन पाइदिए भए हामी धेरै खुसी हुने थियौँ सर।
हजुर। हुन्छ है, एकदमै धन्यवाद तपाईँलाई यतिसम्म समय दिनुभयोमा।
हस् सर, तपाईँलाई पनि।
हेलो नमस्कार कुम्बलाल कामी,
नमस्कार सर।
तिमी कति क्लासमा पढ्छौ?
3 क्लास।
कुन स्थानमा आएको? क्लासमा कुन स्थान हो?
प्रथम।
अनि स्कुलको के हो? स्कुलको कुनै उत्कृष्ट विद्यार्थी हो तिमी?
हो।
कतिौँ स्थानमा आउनुभयो?
द्वितीय।
द्वितीय? ए ल, बधाई छ है त्यसो भए। अनि कतिको छ, खुसी छ कि छैन?
6।
अब अर्को वर्ष कति क्लासमा पढ्छौ?
4।
4 क्लास? 4 क्लासमा यसरी नै प्रगति गर्छौ कि फेरि तल झर्दै जान्छौ?
यत्तिकै प्रगति
तिम्रो आमा बुवाहरू सबै खुसी छन् नि?
छन्।
तिमीले राम्रो नम्बर ल्याएर खुसी छ कि के छ?
खुसी छन्।
ए अनि आज के गर्नुहुन्छ अनि अभिभावकले तिमीलाई माया गर्छ? अब खतासता लगाउँछ होला होइन? ए ल, अर्को वर्ष पनि यस्तै प्रगति गर्दै जाने है। अन्त अहिले स्कुल दोस्रो आउन सफल भएको छ, पछिल्लोचोटि के गर्ने? प्रथम आउने के गर्नु पर्यो? कोसिस गर्नु पर्यो है। ल।